ल सबै साथीहरूमा नमस्कार। आज हामी एउटा नयाँ विषय पनि लिएर आएका छौँ, जुन चाहिँ नेपाल बैंक लिमिटेडसँग रिलेटेड छ। जो जो ब्याङ्किङ सेक्टरमा करियर बनाउने साथीहरू हुनुहुन्छ, ठुलो सङ्ख्यामा चाहिँ नेपाल बैंक लिमिटेडमा चाहिँ भ्याकेन्सी आएको छ। नेपालकै सबै एउटा नेपालको सबभन्दा पुरानो ब्याङ्क, एउटा सरकारी ब्याङ्क मध्येमा पनि एउटा लब्ध प्रतिष्ठित ब्याङ्कमा चाहिँ यति धेरै मात्रामा, यति धेरै सङ्ख्यामा चाहिँ तपाईँलाई जागिर खुलेको अवस्था छ। त्यसकारण चाहिँ यो जागिर यति धेरै एउटा सुनौलो अवसर, एउटा मौका छोपेर जो साथीहरू बस्नुभएको छ, विगत लामो समयदेखि राष्ट्र ब्याङ्कको परीक्षा भएदेखि चाहिँ अर्थात् हामीले साउनदेखि नै तपाईँलाई चाहिँ ब्याङ्किङ कक्षाहरू सञ्चालन गर्दै आएका छौँ। तथापि खुल्छ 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 भन्दा भन्दै अन्तिममा चाहिँ तपाईँलाई भनौँ न वाणिज्य ब्याङ्कभन्दा र कृषि विकास ब्याङ्कभन्दा अगाडि नेपाल बैंक लिमिटेडको भारी मात्रामा विज्ञापन आएको छ। पक्कै पनि यसमा तपाईँहरू सामेल हुन सक्नुहुन्छ र एउटा जसले एउटा ब्याङ्कर बन्ने सोच राख्नुभएको छ, सपना बुन्नुभएको छ, त्यो सपनालाई साकार गर्नका लागि चाहिँ एम्बिसन गुरुले विगतमा जस्तै यो वर्ष पनि प्रभावकारी ढङ्गबाट कक्षाहरू सञ्चालन गर्दै आएको छ। अत तपाईँ चाहिँ यदि यो प्याकेजमा एउटा इन्क्लुड भएर इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँ अब हामी भोलिबाट 3 दिनसम्म निःशुल्क कक्षाहरू पनि दिनेछौँ, ती निःशुल्क कक्षाहरू पनि हेर्नुहोला र यसलाई अब क्रमशः हामी अगाडि बढाउँदै लानेछौँ। पक्कै मिहिनेत गर्नुपर्ने तपाईँले हो। तपाईँमा एउटा हुटुटी हुनुपर्दछ, तपाईँमा एउटा जोस हुनुपर्दछ, तपाईँमा एउटा जाँगर हुनुपर्दछ, अविराम तपाईँलाई चाहिँ अध्ययन गर्ने एउटा मनोविज्ञान तपाईँमा हुनुपर्दछ। तर कसरी अध्ययन गर्ने, कुन ढङ्गबाट गर्ने, कुन विधिबाट गर्ने, कुन तरिकाबाट लेख्दाखेरि चाहिँ प्रभावकारी ढङ्गबाट लेखाइ हुन्छ, प्रश्नको उठान कसरी गर्ने, प्रश्नको निष्कर्ष कसरी लेख्ने, कुन ढङ्गबाट गर्ने भन्ने कुरा चाहिँ हाम्रो एउटा टिम छ, त्यो टिमले तपाईँलाई सहजीकरण गर्नेछ। र धेरै विद्यार्थीहरूले ती गुमराहमा पनि पर्नुभएको छ, के ठिक के बेठिक भन्ने सन्दर्भमा धेरै समस्याहरू भएका छन्। तपाईँले अहिले केही पनि नकिन्नुहोला। नेपाल बैंक लिमिटेडको चाहिँ सिलेबस नयाँ आउँदैछ, पुरानो सिलेबस पढेर हुनेवाला केही पनि छैन। अबको केही दिनभित्रमा, 4-5 दिनभित्रमा चाहिँ नयाँ सिलेबस अपडेट हुन्छ। त्यो अपडेट भए पश्चात चाहिँ तपाईँलाई सहज हुन्छ, के के कन्टेन्टहरू पर्ने रहेछन् भन्ने कुराको बारेमा तपाईँलाई थाहा हुन्छ। विगतमा पनि तपाईँले धेरै कन्टेन्टहरू पढिसक्नु भएको छ। हामीसँग इनरोल हुनुभएको साथीहरूले चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि चाहिँ जे जे कुराहरू चाहिँ एकदमै राख्नै पर्ने विषयवस्तुहरू हुन्छन् त्यो कुरा हामी पढाउँदै लान्छौँ। तर अब सिलेबस नआइकन चाहिँ तपाईँलाई ठ्याक्कै के राखेको छ भन्ने कुरा हामीलाई थाहा पाउने कुरा पनि भएन, कसैले तपाईँलाई थाहा दिने कुरा पनि भएन। त्यसकारण जुन दिन सिलेबस आउँछ त्यो दिनबाट हामी वस्तुगत ढङ्गबाट, वैज्ञानिक ढङ्गबाट हाम्रो अध्ययन र अध्यापन कार्यलाई चाहिँ अगाडि बढाउनेछौँ। यति भन्दै यो लाइभमा आउनुभएका तमाम साथीहरूलाई चाहिँ म यो सन्ध्याकालीन कक्षामा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। अबको 1 घन्टा करिब तपाईँहरू मसँग रहनुहुनेछ। विभिन्न कसरी पढ्ने, कुन ढङ्गले पढ्ने त्यसको बारेमा मैले बताउने छु। दुईवटा क्वेसन मैले सल्युसन गरेर पनि ल्याएको छु। कसरी सल्युसन गर्दाखेरि चाहिँ परीक्षामा सहज ढङ्गले नाम निकाल्न सकिन्छ भन्ने दृष्टिकोणबाट पनि हामी छलफल गर्नेछौँ। यति भन्दै थोरै म यो नेपाल बैंक लिमिटेडको भ्याकेन्सीको बारेमा तपाईँलाई कुरा गर्न चाहन्छु। जम्मा हेर्नुहोस् त, चौथो तहमा चाहिँ सहायकमा 97वटा विज्ञापन खुलेको छ, 97वटा विज्ञापन खुलेको छ। यो भनेको निकै ठुलो सङ्ख्यामा खुलेको विज्ञापन हो। यो 97मा चाहिँ एउटा मेरो हो भन्ने खालको सोच बनाउनु पर्यो, मनोविज्ञान बनाउनु पर्यो, अनि तपाईँहरू चाहिँ घनीभूत रूपमा तयारीमा लाग्नुपर्ने हुन्छ। यति भन्दै म तपाईँलाई यहाँ अलिकति भन्न चाहन्छु। तपाईँलाई कोशी प्रदेशमा जम्मा 6वटा विज्ञापन खुलेको छ, जसमा खुल्ला 2टा छ, महिला एउटा छ, मधेसीमा एउटा छ, अपाङ्गमा एउटा छ, पिछडिएको क्षेत्रमा एउटा छ। त्यस्तै गरी मधेस प्रदेशमा जम्मा भनौँ न जम्मा 16वटा विज्ञापन खुलेको छ मधेस प्रदेशमा। तपाईँ हेर्दै जानुहोला। मधेस प्रदेशमा जम्मा 16वटा खुलेको छ, खुल्लो 9वटा छ, महिला 2वटा छ, आज 2वटा छ, मधेसी 2टा, यसै गरी चाहिँ जम्मा 16 विज्ञापन खुलेको छ। सबैभन्दा धेरै चाहिँ तपाईँलाई बागमती प्रदेशमा जम्मा 13वटा खुलेको छ, बागमती प्रदेशमा चाहिँ 23वटा खुलेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 23वटा विज्ञापन चाहिँ बागमती प्रदेशमा खुलेको छ, जसमा खुल्लामा मात्रै 13वटा छ, महिलामा 3वटा छ, आजमा 3वटा छ, मधेसीमा 2टा छ, दलितमा एउटा छ। त्यस्तै गरी चाहिँ तपाईँलाई गण्डकीमा खुलेको छ 11वटा, यो पनि ठुलो सङ्ख्यामा हो। त्यस्तै गरी तपाईँलाई चाहिँ लुम्बिनीमा खुलेको छ 17जना। त्यस्तै गरी चाहिँ कर्णालीमा भनौँ न कर्णालीमा खुलेको छ 17जना, सुदूरपश्चिममा खुलेको छ 6जना, अर्को यति गरेर जम्मा सहायक प्राविधिक खुलेको छ, त्यो हामी तयारी गराउँदैनौँ। जम्मा 96वटा विज्ञापन चाहिँ तपाईँहरूका लागि हुने खालको विज्ञापन छ। त्यसकारण चाहिँ तपाईलाई यी 96वटा विज्ञापनमा चाहिँ एउटा मेरो हो भनेर तपाईले दृढ सङ्कल्पका साथ पढ्नुभयो भने पक्कै पनि तपाईलाई एम्बिसन गुरुका विज्ञ टिमले चाहिँ तपाईलाई फेसिलिटेसन गर्नेछ, मोटिभेसन गर्नेछ, कोअर्डिनेसन गर्नेछ। तपाईका के कस्ता समस्याहरू हुन्छन् ती समस्याहरूमा साक्षात्कार भएर हामीले तपाईहरूसँग छलफल गर्नेछौँ, होस्टेमा हैँसे मिलाउनेछौँ। हामीले तपाईले लेख्नुहुन्छ कहाँ कहाँ तपाईका कमी कमजोरी भए ती कमी कमजोरी हामी औँल्याइदिन्छौँ, ती कुराहरू तपाईले सुधार गर्दै लानुहुनेछ। यति भन्दै पुनः तपाईलाई चाहिँ यो जो साथीहरू चाहिँ लाइभमा आउनुभएको छ उहाँहरूलाई हार्दिक स्वागत गर्दै नेपालकै सबभन्दा ठुलो डिजिटल प्लेटफर्म एम्बिसन गुरुको यो सन्ध्याकालीन कक्षामा चाहिँ सबै साथीहरूलाई चाहिँ हार्दिक स्वागत छ। अबको केही समय हामी यसकै बारेमा चर्चा परिचर्चा र छलफल गर्नेछौँ। नेपाल बैंक लिमिटेडमा सेवा सुविधाको दृष्टिकोणले हेर्नुहुन्छ भने चाहिँ निकै अनुकरणीय र उत्कृष्ट सेवा सुविधा छ। तर यहाँको एउटा के कुरा तपाईँले जान्नु पर्यो भने चाहिँ यो यसमा पढ्न तपाईँलाई जिज्ञासा लाग्न सक्छ, कति अनुभव कति हुनुपर्ने भन्ने तपाईँलाई चाहिँ जिज्ञासा लाग्न सक्ला। भनौँ न, अनुभव भन्दा पनि तपाईँको शिक्षा कति चाहिने हो भन्ने कुरा तपाईँले जुनसुकैमा पनि स्नातक भनेको ब्याचलर्स गरेको हुनु पर्यो जुनसुकैमा, चाहे तपाईँ आर्ट्समा गर्नुहोस् चाहे कमर्समा गर्नुहोस्, जुनसुकै विषयमा स्नातक गर्नुहोस्, त्यो स्नातक चाहिँ के छ यो विज्ञापनको लागि चाहिँ इनफ क्वालिफिकेसन हुनेछ भन्ने कुरा पनि जान्नुहोला। यति भन्दै तपाईँलाई यो कसरी तयार गर्ने विधिहरू के के हुन्छन् भन्ने कुराको बारेमा थोरै म हाम्रो क्लासको फिचरको बारेमा पनि कुरा गर्छु। मैले 3 दिन कन्टिन्यू क्लासलाई लानेछु। भोलि पनि तपाईँहरूलाई चाहिँ भनौँ न 1 घन्टाको निःशुल्क कक्षा हुनेछ, पर्सि पनि तपाईँलाई 1 घन्टाको निःशुल्क कक्षा हुनेछ, अर्को दिन पनि तपाईँलाई 1 घन्टाको निःशुल्क कक्षा हुनेछ। तपाईँ प्रभावकारी ढङ्गबाट हेर्नुहोला। प्रभावकारी ढङ्गबाट हेरिसके पछाडि भनेको चाहिँ तपाईँलाई ठिक लाग्यो, यहाँको पठन पाठन विधि पद्धति तौर तरिका ठिक लाग्यो भने तपाईँ हामीसँग आबद्ध हुनुहोला। फेरि हामीसँगै आबद्ध हुनु पनि भन्दिनँ, तपाईँ बजारमा अरूतिर पनि हेर्नुहोला। तर एम्बिसन गुरुले चाहिँ विगत लामो समयदेखि ब्याङ्किङ भनौँ न प्रोग्रामहरू सञ्चालन गर्दै आएको छ। यहाँ मूलत तपाईँले सरोज सर देख्नुभएको छ। उहाँ पहिला वाणिज्य ब्याङ्कको 1 नम्बरमै नाम निकाल्न सफल हुनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ आदरणीय व्यक्तित्व, उहाँले धेरैवटा विभिन्न ट्रिक्स र टेक्निक्सहरूबाट पढाउनुहुन्छ। ब्याङ्किङ पाटो चाहिँ अलमोस्ट अल उहाँले नै पढाउनुहुन्छ। अर्को केही नेपाल बैंक लिमिटेडका एक्सपर्ट टिचरहरू पनि हामीसँग हाम्रो रोस्टरमा हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले चाहिँ भनौँ नेपाल ब्याङ्कसँगै रिलेटेड भएका टपिकहरू चाहिँ उहाँहरूलाई दिनेछौँ। त्यस्तै गरी मैले चाहिँ तपाईँलाई मूलत म्यानेजमेन्टको पाटोहरू हेरिदिन्छु, अकाउन्टिङको पाटोहरू मैले हेरिदिन्छु। त्यस्तै गरी चाहिँ हामी क्वेसन आन्सरको मोडालिटीको पाटोहरू पनि मैले हेरिदिन्छु, लेखनसिपको पाटो मैले तपाईँहरूलाई हेरिदिन्छु। यो ढङ्गबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। बाई the way GK राख्यो भने त्यसको लागि सन्तोष सर खड्का सर हुनुहुन्छ, आइक्यू राख्यो भने कुबेर अधिकारी सर हुनुहुन्छ, अर्को इकोनोमिक्स पढाउने बेग्लै एउटा विशिष्ट विज्ञ सर हुनुहुन्छ, कम्प्युटरहरूको राख्यो भने पनि हामीसँग चाहिँ रोस्टरमा विज्ञ टिमहरू हुनुहुन्छ। त्यो टिमले चाहिँ तपाईँलाई फेसिलिटेसन गर्दै अगाडि बढाउँछ भन्ने कुरा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। यति भनिसके पछाडि चाहिँ तपाईँहरूलाई जिज्ञासा लाग्ला, यति धेरै विज्ञापन खुलेको छ, अब हामीले कुन तरिकाबाट पढ्ने? जो हामीसँग साउनबाटै इनरोल हुनुभएको छ उहाँहरूले त मलाई लाग्छ 60 देखि 70% त पढिसक्नु भएको छ। तिनै कुरा त आउने हुन्, मौद्रिक नीति आउने हो, राइट? त्यो मौद्रिक नीति हामीले त पढाइ दुईचोटि पढाइसकेको छु म आफैले पनि। त्यसै गरी तपाईँलाई चाहिँ एचआरएम ह्युमन रिसोर्स म्यानेजमेन्ट आउला, दुई तिनचोटि पढिसक्नु भएको छ। यस्ता नछुट्ने विषयहरूलाई चाहिँ अहिले हामी केही दिन पढ्दै जानेछौँ। तर जब सिलेबस आउँछ अनि 1 2 3 4 गर्दै कस्टमाइज ढङ्गबाट अगाडि बढाउने प्रतिबद्धता पनि म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। अर्को फाइदा भनेको के हो त भन्दा इभन तपाईँले आर्ट्सै पढ्नुभएको छ, स्नातक गर्नुभएको छ, राइट, तपाईँलाई चाहिँ एकदमै ब्याङ्कमा जागिर खान हुटुटी छ भने चाहिँ तपाईँले चाहिँ मस्तसँग जोइन हुन सक्नुहुन्छ। तपाईँले चाहिँ शिक्षा एजुकेसन पढ्नुभएको छ, तपाईँलाई ब्याङ्कमा जागिर खाने हुटुटी छ, तपाईँले पनि पढ्न सक्नुहुन्छ। साइन्स पढ्ने साथीहरूले पनि स्नातक गर्नुभएको छ, तपाईँ यो विज्ञापनले तपाईँलाई रोक्दैन। त्यसकारण जुनसुकै विषयमा पनि स्नातक गर्नुभएको छ भने चाहिँ यो नेपाल बैंक लिमिटेडको सहायक चौथो तहको लागि चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ भन्ने कुरा पनि बुझ्नुहोला। यसै गरी चाहिँ अब तपाईँले यहाँ केही हाम्रो यो प्याकेजमा जुन हामीसँग तपाईँ आबद्ध हुन चाहनुहुन्छ भने चाहिँ इन्ट्रेस्टेड लेख्न पनि सक्नुहुन्छ, मी लेख्दै जान पनि सक्नुहुन्छ। त्यति गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँलाई त्यति तपाईँले गरेर गर्नुभयो भने चाहिँ हाम्रो एआई सिस्टम हुन्छ, त्यो एआई सिस्टमले तपाईँलाई रिकग्नाइज गर्नेछ। हाम्रो चाहिँ स्टुडेन्ट केयर युनिट हुन्छ। त्यो स्टुडेन्ट केयर युनिटले तपाईँलाई सहजीकरण गर्नुहुन्छ। कुन ढङ्गबाट पढाइ हुन्छ यहाँ, कुन विधिबाट पढाइ हुन्छ, कुन पद्धतिबाट पढाइ हुन्छ भन्ने कुराको बारेमा चाहिँ तपाईँ सुस्पष्ट ज्ञान हासिल गर्न सक्नुहुन्छ। यति भन्दै म थोरै अगाडि बढ्न चाहन्छु। म अगाडि बढ्दै जाने क्रममा चाहिँ तपाईँहरूलाई विभिन्न विषयवस्तुहरूको बारेमा पनि चर्चा परिचर्चा र छलफल गर्दै जान्छु। तपाईँहरूले चाहिँ यसलाई पर्सिभ गर्दै जानुहोला अनि चाहिँ बुझ्दै पनि जानुहोला। म आफ्ना अनुभवजन्य कुराहरू पनि तपाईँलाई केही कुरा बताउने छु। परीक्षामा सफलता कसरी प्राप्त गर्न सकिन्छ भन्ने केही ट्रिक्स र टेक्निक्सको बारेमा पनि मैले कुरा गर्नेछु। त्यसकारण चाहिँ अब यी विभिन्न तौर तरिका र पद्धतिबाट हामी अगाडि बढ्दै जानेछौँ। थोरै अगाडि बढौँ साथीहरू। नेपाल ब्याङ्कको यो जस्तै आज जुन सहायक चौथो तह छ, मैले धेरै कुरा भनिहालेँ। नेपालकै सबभन्दा पुरानो ब्याङ्क 1993मा, इभन राष्ट्र ब्याङ्कभन्दा पुरानो ब्याङ्क हो यो। त्यसकारण चाहिँ यो ब्याङ्कमा जोडिएर जागिर खाउन पाउनु भनेको एउटा ठुलो प्रिभिलेज पनि हो। सेवा सुविधाको दृष्टिकोणले हेर्नुहुन्छ भने निकै उत्कृष्ट र अनुकरणीय ब्याङ्क पनि हो नेपाल बैंक लिमिटेड चाहिँ, है त। अब हाम्रा थोरै यो ब्याङ्किङ क्लासका फिचर्सहरू कस्ता छन् भन्दाखेरि चाहिँ प्रत्येक दिन तपाईँले हामीसँग दुईटा कक्षा पाउनुहुन्छ। बिहान एउटा कक्षा पाउनुहुन्छ, बेलुका एउटा कक्षा पाउनुहुन्छ। बुझ्नुभयो नि? प्रत्येक दिन हामी डेढ डेढ घन्टाको चाहिँ मूलत 1 घन्टा प्लसका 1.5 घन्टासम्मको चाहिँ दुईवटा क्लासहरू तपाईँहरूलाई दिनेछौँ। त्यो एम्बिसन गुरुको विशेषतै हो। विगत साउनदेखि नै हामीले यसरी पढ्दै आएका छौँ। अलि अगाडि विज्ञापन खुल्छ भनेको टेक्निकल्ली एकचोटि तिनटै ब्याङ्कको सिलेबस चेन्ज हुने प्रक्रियामा छ है त। नेपाल ब्याङ्कको पनि सिलेबस चेन्ज हुने प्रक्रियामा छ, कृषि विकास ब्याङ्कको पनि सिलेबस चेन्ज हुने प्रक्रियामा छ, वाणिज्य ब्याङ्कको पनि धमाधम सिलेबस चेन्ज भइरहेको छ। त्यही भएर तपाईँले नेपाल बैंक लिमिटेडको पनि सिलेबस चाहिँ 3-4 दिनभित्रमा अपडेट हुनेछ। तपाईँलाई त्यो अपडेट भएपछि पुनः हामी तपाईँलाई खबर गरिहाल्छौँ। त्यसकारण चाहिँ प्रत्येक दिन एम्बिसन गुरुले चाहिँ ब्याङ्कका दुईटा क्लास चलाउँछौँ हामीले। त्यसमा पनि के हुन्छ त भन्दा आइतबार, सोमबार, मङ्गलबार, बुधबार हामी के गर्छौँ, तपाईँलाई कोर्स पढाउने गर्दछौँ। अनि शुक्रबार चाहिँ हामी के गर्छौँ, लेखन सिप गराउँछौँ। शनिबार तपाईँलाई चाहिँ के गर्छौँ, तपाईँलाई लेखन सिप पढाउँछौँ शुक्रबार। शनिबार चाहिँ तपाईँलाई लेख्नका लागि क्वेसन्सहरू दिन्छौँ। तपाईँले घरमा लेखेर चाहिँ उत्तर के गर्नुहुन्छ त हामीलाई पठाइदिनुहुन्छ। हाम्रो टेक्नोलोजी यस्तो विकास गरिएको छ कि एम्बिसन गुरुमा तपाईँले पठाएको आन्सरलाई हामी चेक गर्न सक्छौँ र रिमार्क्स सहित तपाईँलाई चाहिँ फिर्ता गरिदिनेछौँ। यसरी चाहिँ यो ढङ्गबाट हामी पढ्नेछौँ एक नम्बरमा। अर्को भनेको विकली मोडल एक्जाम एन्ड फिडब्याक्सहरू, मोडल एक्जामहरू फिडब्याक्सहरूको पनि हामी त्यो खालको मेकानिजम हामीले बनाउँछौँ। तपाईँलाई त्यही अनुसार चाहिँ के गर्छौँ त भन्दा डेलिभरी दिने गर्दछौँ। त्यसकारण जति तपाईँले एक्जाम लेख्नुभयो तपाईँमा त्यति निखारपन आउने गर्दछ। परीक्षामा सफलताको सबभन्दा ठुलो सूत्र भनेको के हो त भन्दा लेखन सिप हो। तपाईँ जतिसुकै प्रकाण्ड विद्वान भए तापनि हाम्रो एक्जाम प्रणाली भनेको चाहिँ कस्तो हो त भन्दा पेपर पेन्सिल मोडल भनिन्छ है त। तपाईँको जतिसुकै प्रकाण्ड विद्वान भए तापनि तपाईँको पेनले पेपरमा उत्कृष्ट ढङ्गले प्रस्तुत गर्न सक्नुभयो भने चाहिँ तपाईँ विजेता हो हाम्रो जस्तो भनौँ न परीक्षा प्रणालीमा चाहिँ। त्यसकारण त्यो कसरी लेख्ने भन्ने कुराका ट्रिक्स र टेक्निक्सहरू पनि हामी तपाईँलाई सिकाउनेछौँ, राइट। त्यस्तै रेकर्डेड भिडियो अभाइलेबल, तपाईँलाई जे कुरा पढ्नुहुन्छ त्यो पढेकै 1-2 घन्टामा भिडियो चाहिँ रेकर्ड भएर तपाईँलाई चाहिँ उपलब्ध गराइनेछ। तपाईँले त्यो एपमै भिडियो राखिदिएको हुन्छ। त्यो भिडियो चाहिँ एक्जाम हुनु अघिल्लो दिनसम्म तपाईँलाई, जस्तै भोलि एक्जाम हुँदैछ भने आज बेलुका 12 बजीसम्म चाहिँ तपाईँले त्यो भिडियो मस्तसँग हेर्न सक्नुहुन्छ। एकचोटि होइन दर्जनौँचोटि, पचासौँ पटक पनि तपाईँले हेर्न सक्नुहुन्छ। एकचोटि डाउनलोड गर्नुभयो भने चाहिँ तपाईँलाई त्यसको लागि इन्टरनेट पनि चाहिँदैन। क्वालिटी एफएचडीको भिडियो चाहिँ तपाईँलाई हामी उपलब्ध गराउनेछौँ। त्यो भिडियोले पनि तपाईँलाई चाहिँ कहिलेकाहीँ के हुन्छ, एउटा क्लास छुट्दिन्छ, भ्याइँदैन, कहिलेकाहीँ बिरामी हुन्छ, त्यस्तो बेलामा पनि तपाईँले त्यो भिडियो हेरेर चाहिँ अपडेट गर्न सक्नुहुन्छ। फेरि तपाईँलाई एम्बिसन गुरुका भिडियो भनेका एकदम राम्रो क्वालिटीका हुन्छन्। तपाईँलाई जहाँबाट अहिले म पढाइरहेको छु यहाँ एकदमै सोफिस्टिकेटेड स्टुडियो छ, त्यो स्टुडियोमा तपाईँहरूसँग चाहिँ बोलिरहेको छु। त्यस कारण चाहिँ प्रभावकारी ढङ्गले तपाईँले के पनि प्राप्त गर्नुहुन्छ त भन्दा उत्कृष्ट हाई क्वालिटीको हाई रिजोल्युसन भएको भिडियो पनि प्राप्त गर्न सक्नुहुन्छ। अर्को PDF note prepare by the subject experts. अर्को तपाईँलाई अब कस्तो त भन्दाखेरि चाहिँ सब्जेक्ट एक्सपर्ट्सहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई PDF note पनि उपलब्ध गराउनुहुन्छ। मेरो सब्जेक्टको मैले उपलब्ध गराउँछु, भनौँ न सन्तोष सरको सन्तोष सरले उपलब्ध गराउनुहुन्छ, कुबेर सरको छ भने कुबेर सरले उपलब्ध गराउनुहुन्छ, सरोज सरको विषयवस्तु पनि उहाँले उपलब्ध गराउनुहुन्छ। फेरि एकले पढाउने टपिक हामी अर्कोले पढाउँदैनौँ। हाम्रो विशेषज्ञता भनेको त आफ्नो आफ्नो सेक्टरमा छ, जुन सेक्टरमा जे विशेषज्ञता छ त्यही क्लासहरू मात्रै लिन्छौँ। हाम्रो एउटा त्यो भनौँ न एउटा मैले अघि नै तपाईँलाई भनिहालेँ, हाम्रो टिमले काम गर्ने हो, व्यक्तिले काम गर्ने होइन। हामी जहिले पनि प्रणालीमा विश्वास गर्ने गर्दछौँ, समग्र हाम्रो प्रणालीले चाहिँ काम गर्दछ, राइट। अर्को GK exam with OMR sheet. अब जीके राख्छ राख्दैन त्यो थाहा भएन, किन सिलेबस आएको छैन, चेन्ज भइरहेको छ। भनौँ न केही दिनमा तपाईँलाई सिलेबस आउँछ। त्यसकारण के गर्नु पर्यो त भन्दा बाई the way GK आयो भने पनि के हुन्छ त भन्दा हामी तपाईँलाई जीके दिन्छौँ, तपाईँले भनौँ न ओएमआर सिटमा दिन्छौँ, हाम्रोमा त्यो ओएमआर चेक गर्ने खालको मेकानिजम पनि हामीले बनाएका छौँ। तपाईँले विदिन केही सेकेन्डमा चाहिँ के गर्न सक्नुहुन्छ, रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। यो ढङ्गले चाहिँ हाम्रा कक्षाहरू विशिष्टीकृत ढङ्गबाट अगाडि बढ्छन् भन्ने कुरा पनि म तपाईँहरू समक्ष सेयर गर्न चाहन्छु। त्यसै गरी चाहिँ अब तपाईँहरूले अर्को के को फेरि अहिले बिचमा धेरै साथी लाइभको साथीहरूले सोधिराख्नु भएको छ यो के को कक्षा हो भनेर, फेरि अझै अलिकति अगाडि म एकचोटि जान चाहन्छु। नेपाल बैंक लिमिटेडमा जम्मा 97वटा विज्ञापनहरू भएका छन्। चौथोको तहको लागि 97वटा विज्ञापन भएको छन्। यो विज्ञापनको लागि एप्लाई गर्नको लागि जुनसुकै विषयमा पनि तपाईँले स्नातक गर्नुभएको छ भने चाहिँ तपाईँ योग्य हो। तर एप्लाई गरेर मात्रै हुँदैन, सपना देखेर रातिको सपनाले काम दिँदैन, दिउँसै सपना देख्नु पर्यो। तपाईँले त्यो सपना अनुसार मिहिनेत गर्नु पर्यो। त्यो मिहिनेत तपाईँको मिहिनेतलाई चाहिँ विशिष्टीकृत बनाउने, लेखन सिपमा ढाल्ने काम भनेको चाहिँ एम्बिसन गुरुमा भएका एक्सपर्ट टिचर टिमले गर्नेछ। त्यसकारण चाहिँ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ यो प्याकेजमा पनि तपाईँ मी लेख्नुहोला, इन्ट्रेस्टेड लेख्नुहोला। भनौँ न अझ तपाईँलाई चाहिँ भोलि पर्सि र अर्को 3 दिन चाहिँ हामी निःशुल्क कक्षा दिनेछौँ। त्यो हेरेर आउनुहुन्छ भने पनि ठिक छ, होइन म त आफै तयार गर्नुहुन्छ त्यो पनि ठिक छ। त्यसकारण तर तपाईँलाई अलिकति कोचिङ चाहिएको छ, मोटिभेसन चाहिएको छ, लेख्ने विधि तौर तरिका अलिकति सिक्न मन छ, कसरी विशिष्टीकृत ढङ्गले लेख्दाखेरि चाहिँ परीक्षामा चाहिँ उत्कृष्ट र अनुकरणीय ढङ्गबाट प्रस्तुति दिन सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई हामीले सिकाउनेछौँ, हाम्रो टिमले तपाईँलाई सिकाउनेछ। यति भन्दै यो 97वटा विज्ञापनमा सबभन्दा धेरै बागमतीमा खुलेको छ 23वटा। हेर्नुहोस् है त, कोशी प्रदेशमा 6वटा खुलेको छ, मधेस प्रदेशमा 16वटा, बागमती प्रदेशमा 23वटा, गण्डकी प्रदेशमा 11वटा, लुम्बिनी प्रदेशमा 17वटा, कर्णाली प्रदेशमा 17वटा, सुदूरपश्चिममा चाहिँ 6वटा गरेर यसरी 97वटा विज्ञापन खुलेको छ। यो भनेको चाहिँ एकदम दुर्लभ अवसर हो। यस्तो दुर्लभ अवसर कमै आउने गर्दछ। त्यसकारण यो दुर्लभ अवसरलाई चाहिँ एउटा ब्याङ्किङ करियरमा रूपान्तरण गर्न चाहनुहुन्छ भने पक्कै पनि यो एउटा उपयुक्त समय हो भन्ने हामीलाई लाग्दछ। यति भन्दै म अगाडि बढ्न चाहन्छु। ल अगाडि बढौँ है त। मैले भनिहालेँ यसको बारेमा तपाईँलाई अलिकति चर्चा परिचर्चा छलफल गरिहाल्यौँ। वास्तवमै नेपाल बैंक भनेको नेपालको सबभन्दा ज्येष्ठ बैंक, सेवा सुविधा अघि मैले भनिहालेँ उत्कृष्ट र अनुकरणीय छ। तपाईँलाई लोनका सुविधादेखि लिएर तलब सुविधा एकदमै आकर्षण सेवा सुविधा दिने ब्याङ्कहरूमध्येमा नेपाल बैंक लिमिटेड पनि पर्दछ। अहिले तपाईँ लाइभमा हुने सारा साथीहरू चाहिँ नेपालकै सबभन्दा लार्जेस्ट भनौँ न डिजिटल प्लेटफर्म एम्बिसन गुरुमा हेरिराख्नु भएको छ। यो एम्बिसन गुरुको भनौँ न यो सन्ध्याकालीन कक्षामा तपाईँहरूलाई हार्दिक स्वागत पनि छ। भर्खर भर्खर आउने साथीहरू मैले स्वागतै दुई तिनचोटि गरिसकेँ, किन धेरै साथीहरू चाहिँ गुटुङटुङ आइराख्नु भएको अवस्था छ। ल त्यसै गरी मैले हाम्रो क्लासको फिचर्सहरूको बारेमा पनि तपाईँलाई कुरा गरिसकेँ। दुईवटा क्लास हामी एकै दिनमा दिन्छौँ, बिहान एउटा क्लास हुन्छ, बेलुका एउटा क्लास हुन्छ। शुक्रबार लेख्न सिकाउँछौँ प्रत्येक शुक्रबार, शनिबार एक्जाम हुन्छ, त्यसको फिडब्याक दिने गर्दछौँ। तपाईँलाई विकली चाहिँ एक्जाम हुने गर्दछ। त्यो एक्जाममा अल्छी हुनु भएन, तपाईँले अल्छी नभइकन सबै क्वेसनहरू सल्भ गर्नुभयो भने हामी चेक गरिदिन्छौँ। तर एउटा मात्रै क्वेसन अल्छी गरेर चेक गरौँ भनौँ न, तपाईँले लेखेर पठाउनु भयो भने हामी चेक गर्दैनौँ त्यस्तो अल्छी विद्यार्थीको। तर मिहिनेती विद्यार्थीलाई हामी रिकगनाइज गर्छौँ। उहाँले मिहिनेत गर्दै जानुभयो भने पक्कै पनि सफलताको मार्गमा पुग्न सहजीकरण हुने देखिन्छ। त्यसै गरी रेकर्डेड भिडियो, एफएसडी हाई क्वालिटीको भिडियो पाउनुहुन्छ, मैले अघि नै भनिहालेँ। पिडिएफ नोट पाउनुहुन्छ एक्सपर्टहरूद्वारा तयार पारिएको। बाई the way अब कस्तो सिलेबस आउँछ भन्ने कुरा हामीलाई थाहा छैन, त्यसकारण चाहिँ जीके एक्जाम आयो, आइक्यू एक्जामहरू केही त्यस्तो खालको सिलेबसमा आयो भने पनि हामीसँग विज्ञ टिचरहरू छँदै हुनुहुन्छ। त्यसकारण you should not be worried about it. अब अलिकति कुरा गरौँ। अब थोरै मैले अलिकति चर्चा गर्नेछु तपाईँलाई परीक्षा कसरी तयारी गर्नुपर्छ भन्ने विषयमा चाहिँ थोरै म तपाईँहरूसँग चाहिँ चर्चा गर्न चाहन्छु। पहिलो कुरो तपाईँले चाहिँ विषयवस्तु बुझ्नु पर्यो, विषय सूची बुझ्नु पर्यो, के के विषयवस्तु चाहिँ तपाईँले कन्टेन्टमा पढ्नु पर्दछ, ती विषयवस्तुहरूलाई घनीभूत रूपमा बुझ्नु पर्यो। तपाईँले सिलेबस राम्रोसँग बुझ्नु भनेको चाहिँ 10 देखि 15% परीक्षाको तयारी भयो, राइट? तर हामी सिलेबस नै हेर्दैनौँ, त्यही भएर चाहिँ हामीलाई विभिन्न समस्याहरू आउने गर्दछन्। अर्को भनेको प्रश्नपत्रको संरचना र परीक्षाले कस्तो अपेक्षा गर्दछ, कस्ता खालका प्रश्नहरू सोध्ने हो, त्यो जाँचकीले चाहिँ कस्तो खालको उत्तरको अपेक्षा गरेको छ, कसरी चाहिँ लेखियो भने चाहिँ अरूको भन्दा अलिक पृथक लेख्न सकिन्छ। बजारमा त तपाईँले विभिन्न बुकहरू पाउनुहुन्छ, कतिपयले बुकै याद गरेका हुन्छन् र पनि फेल हुन्छन्। किन फेल हुन्छन् भन्दा त्यहाँ ट्रिक र टेक्निक्सको कमी भयो, राइट? त्यसकारण चाहिँ प्रश्नपत्रको संरचना हेर्नु पर्यो। अहिले म तपाईँलाई दुईवटा क्वेसन त आज सल्युसन नै गरेर देखाइदिन्छु, अनि भोलि पर्सि र अर्को नेकर्सी चाहिँ हामी के गर्छौँ त भन्दा फ्रीको कक्षा पनि लिनेछौँ, तपाईँ त्यसबाट पनि इन्जोय गर्न सक्नुहुन्छ। कसरी चाहिँ परीक्षामा लेख्नुपर्ने रहेछ, निष्कर्ष कसरी लेख्नुपर्ने रहेछ भन्ने कुरा पनि मैले सिकाउँछु, राइट? हेर्दै जाउँ है त। अनि परीक्षा पूर्वको तयारी सम्बन्धमा अनुभव, तपाईँ परीक्षा पूर्व के गर्नु पर्यो त भन्दा पहिला तपाईँले जहिले पनि पढ्दा लेखेर तयारी गर्नु पर्यो। राम्रा राम्रा बुँदाहरूलाई पिकअप टिप्नु पर्यो, टिपेर दुई तीनचोटि लेख्नु पर्यो। अनि चाहिँ जति लेख्दै जानुहुन्छ तपाईँको अभ्यास त्यति बढ्दै जान्छ, हात पनि छिटो चल्छ, दिमाग पनि छिटो चल्छ। नलेखिकन तपाईँ पढेर मात्रै म एक्जामकै दिन गएर लेख्छु भन्नुभयो भने चाहिँ तपाईँले जुन सपना देख्नुभएको हुन्छ त्यो सपनामा चाहिँ तुषारापात पनि हुन सक्दछ, राइट? एउटा होइन दुईटा नमुना उत्तर दिएको छु आज मैले, तपाईँ अहिले हेर्न सक्नुहुन्छ, राइट? ब्याङ्कसँग रिलेटेड नै छन् ती दुईटै प्रश्नहरू। अर्को परीक्षामा सोधिने विभिन्न प्रकृतिका प्रश्नहरू तपाईँलाई एउटा ढङ्गबाट तपाईँले पढेर जानुभएको हुन्छ, परीक्षामा अर्कै ढङ्गबाट क्वेसन सोधिन्छ, त्यस्तो बेलामा कसरी ट्याकल गर्ने त्यो कुरा पनि मैले सिकाउने छु तपाईँहरूलाई, राइट? अर्को परीक्षार्थीहरूबाट गरिने अपेक्षा, तपाईँबाट टिचरले त नयाँ भनौँ न कपी जाँचकले त नयाँ कुराको अपेक्षा गरेका हुन्छ, अरूभन्दा राम्रो लेखोस् भन्ने कुराको अपेक्षा गरेको हुन्छ, त्यो कुरा तपाईँले डेलिभरी गर्न सक्नुभयो कि भएन यो कुरालाई पनि हामी छलफल गर्नेछौँ। अर्को समय व्यवस्थापन, तपाईँ जतिसुकै प्रकाण्ड विद्वान भए तापनि समयलाई कुशल रूपमा व्यवस्थापन गर्न सक्नु भएन भने तपाईँ फेल। लोकसेवा आयोगको परीक्षा भनेको चाहिँ कन्टेन्टको मात्रै परीक्षा होइन, समयको पनि परीक्षा हो। बारम्बार म दोहोऱ्याउने गर्छु है त। कतिपय अलमोस्ट भनेको मलाई लाग्छ एक्जाममा गएका साथीहरूमध्येमा 30 देखि 40% विद्यार्थी त समय व्यवस्थापन गर्न नजानेरै फेल हुने गर्दछन्। त्यसकारण चाहिँ समय जस्तै तपाईँलाई मानौँ कि एउटा 2 मार्क्सको 5 मार्क्सको क्वेसनमा 2 मार्क्सको एउटा सब क्वेसन छ, त्यो 2 मार्क्सकोलाई तपाईँले 10 लाइन लेख्दा पनि त्यति नै मार्क्स आउने हो, 3 पेज लेख्दा पनि त्यति नै मार्क्स आउने हो। तर हामी विद्यार्थीको बानी कस्तो हुन्छ, आएको कुरा चाहिँ युनिभर्सिटी स्टाइलले टन्नै लेख्ने, नआएको कुरा चाहिँ एकदम थोरै लेख्ने। सबभन्दा घातक कुरा भनेको लोकसेवा आयोगमा यो पनि हो। त्यसकारण चाहिँ यसलाई पनि तपाईँहरूले चाहिँ रिकग्नाइज गरेर क्र्याक गरेर अगाडि बढ्नुपर्ने हुन्छ, त्यो हामी सिकाउँछौँ तपाईँलाई है त। फेरि अलिकति अगाडि बढौँ साथीहरू। अब हेर्नुहोस्, प्रश्नपत्रको संरचना र परीक्षाले गर्ने अपेक्षा। तपाईँको राइटिङमा जहिले पनि क्रिएटिभिटी हुनुपर्यो है त। 10 जनाले एउटै उत्तर लेखेका छन्, तपाईँले अलिकति उनीहरूले लेखेको पनि लेख्नुभयो, अरू अलिकति दुईवटा बुँदा पृथक लेख्नुभयो, तपाईँको क्रिएटिभिटी देखियो। तपाईँको 0.5 बढी आउँछ, 0.5 बढी आउनु भनेको त एक नम्बरमा नाम निकाल्नु हो। त्यसकारण चाहिँ तपाईँको राइटिङमा जहिले पनि के हुनुपर्दछ, रचनात्मक बौद्धिकता हुनुपर्दछ, क्रिएटिभिटी हुनु एकदमै जरुरी छ। अर्को भनेको चाहिँ इनोभेसन, नयाँ नयाँ कुराहरू पत्ता लगाउने, फाइन्ड आउट गर्ने। जस्तै ब्याङ्किङ सिस्टम वर्ल्डमा कस्तो चलिरहेको छ, ब्याङ्किङका नयाँ नयाँ टर्मिनोलोजीहरू कस्तो चलिरहेका छन्, इर्गोनोमिक्स म्यानेजमेन्ट कस्तो छ, राइट? यी सबै कुराको बारेमा तपाईँले जान्नुभयो भने चाहिँ पक्कै पनि तपाईँको आन्सर अरूको भन्दा पृथक हुनेछ, अरूको भन्दा प्रभावकारी हुनेछ। अर्को प्रब्लम सल्भिङ स्किल्स, जहिले पनि आधाभन्दा बढी प्रश्नहरू त प्रब्लम सोधिएको हुन्छ। नेपाल ब्याङ्क लिमिटेडको भनौँ न मानव संसाधन व्यवस्थापनमा रहेका समस्याहरूको चर्चा गर्दै उक्त समस्यालाई कसरी समाधान गर्न सकिन्छ उल्लेख गर्नुहोस् भन्दै 5+5 को प्रश्न सोधियो। तपाईँले अब समस्या पनि पत्ता लगाउनु पर्यो, समाधान पनि दिन सक्नु पर्यो, राइट? त्यसकारण जहिले पनि प्रब्लम सल्युसन बेस भएर पनि हामीले परीक्षा चाहिँ तयार गर्नुपर्ने हुन्छ। अर्को भनेको good cohesion of fact and values, त्यो भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँले जहिले पनि गफ मात्रै लेखेर पनि हुँदैन, फ्याक्ट मात्रै न्युमेरिकल अङ्क मात्रै लेखेर पनि हुँदैन। जहिले पनि लेखाइमा के हुनुपर्छ, फ्याक्ट पनि हुनु पर्यो, भनेको डेटा पनि हुनु पर्यो, भ्यालुजहरूलाई भाषालाई पनि तपाईँले भावनालाई पनि के गर्नु पर्यो, राम्रो ढङ्गबाट प्रस्तुत गर्नु पर्यो, अनि परीक्षामा सफल हुन्छ है त। अर्को भनेको वाइडर होराइजन अफ नलेज, तपाईँको ज्ञानको परिधि एकदम पृथक हुनु पर्यो। घुमाएर क्वेसन सोद्धाखेरि पनि ए यो सोधेको रहेछ भन्ने कुरा बुझ्ने खालको क्षमता हुनु पर्यो। तर बेसिकली चौथो तहलाई चाहिँ त्यति घुमाएर प्रश्न सोध्दैन, सहसचिव उपसचिवमा चाहिँ अलिकति घुमाएर क्वेसन सोधे तापनि चौथो पाँचौँ तहमा त्यस्तो घुमाएर सोध्दैन। बाइदेव अलिकति घुमेको छ भने पनि ए यो त मैले पढेकै छु त भनेर चाहिँ त्यो घुमेको क्वेसनलाई पनि ट्याक्क बुझेर चाहिँ त्यो विदिन टाइम फ्रेम ट्याकल गर्ने डिल हुनु पर्यो, अनि मात्रै तपाईँको चाहिँ भनौँ न लेखाइ राम्रो हुन्छ भन्ने कुरा जान्नुहोला। त्यस्तै गरी positive attitude towards the change, तपाईँको जहिले पनि लेखनसिपमा चाहिँ पोजिटिभ एटिच्युड हुनु पर्यो, राइट? खालि नकारात्मक कुरा लेख्ने, तपाईँ त्यही संस्थामा जागिर खाँदै हुनुहुन्छ तर तपाईँले त्यही संस्थालाई गाली गर्दै हुनुहुन्छ, कपी जाँच्ने मान्छेले के भन्छ होला, राइट? त्यसकारण चाहिँ तपाईँले जहिले पनि आन्सर लेख्दाखेरि चाहिँ सकारात्मक भाव राखेर लेख्नु पर्यो भन्ने कुरा पनि बुझ्नुहोला। अर्को एजाइल एन्ड राइट डिसिजन, उपयुक्त समयमा एकदम क्विक डिसिजन गर्न सक्ने खालको क्षमता हुनुपर्छ परीक्षामा, नभए परीक्षालाई चाहिँ सफलताको मार्गमा पुर्याउन कठिन हुने गर्दछ। Good understanding about the questions, क्वेसनको बारेमा बुझाइ राम्रो हुनुपर्दछ। तपाईँले क्वेसनै नबुझिकन लेख्नुभयो, हतार हतारमा लेख्नुभयो, 10 मार्क्सको क्वेसन छ, 3वटा क्वेसन छन्, तर घरमा गएर हेर्दा दुईवटा मात्रै गरिएछ, एउटा त छुटेछ। त्यस्तो बानी धेरै विद्यार्थीको हुन्छ है त। त्यस कारण चाहिँ अन्डरलाइन गर्ने, पहिलो प्रश्न, दोस्रो प्रश्न, तेस्रो प्रश्न, 1 2 3 लेख्ने अनि क्रमशः लेख्दै जाने, त्यो खालको बानीको विकास गर्नु एकदमै जरुरी छ भन्ने कुरा पनि जान्नुहोला, राइट। फेरि अझै अलिकति हामी अगाडि बढौँ। अब हेर्नुहोस्, नेसनल र इन्टरनेसनल एक्जाम्पल्सहरू हाल्नु पर्यो। तपाईँले चाहिँ नयाँ नयाँ, जस्तै ब्याङ्किङ सेक्टरमा अमेरिकामा कस्तो छ, बेलायतमा कस्तो छ, युमा कस्तो छ, इन्डियामा कस्तो छ, बङ्गलादेशमा कस्तो छ, थोरै थोरै इन्टरनेसनल नेसनल एक्जाम्पल हाल्नुभयो भने पनि त्यो कपी जाँचकीलाई प्रभाव पर्ने गर्दछ। वाह, यसले त एकदम राम्रो तरिकाले पढेको रहेछ, राइट। त्यस कारण एउटा पोजिटिभ ग्लिम्स दिनको लागि, पोजिटिभ तपाईँलाई आस्पेक्टलाई चाहिँ अलिकति बढाउनको लागि पनि पक्कै नेसनल र इन्टरनेसनल सिनारीहरू चर्चा गरियो भने बेटर हुने गर्दछ, राइट। त्यसै गरी चाहिँ short span of time, time म्यानेजमेन्टको कुरा अघि नै हामीले गरिहाल्यौँ। लोकसेवा पास गर्नको लागि के के हुनुपर्छ? पहिलो कुरा डिजायर हुनु पर्यो, अर्को भनेको एबिलिटी हुनु पर्यो, अर्को भनेको कमिटमेन्ट हुनु पर्यो, अर्को भनेको इन्भाइरोमेन्ट हुनु पर्यो। यति कुराको फ्युजन भइसकेपछि पोजिटिभ रिजल्ट आउने गर्दछ, परीक्षा सहज तरिकाले पास गरिने गरिन्छ। भित्र मनमा हुटुटी हुनु पर्यो, म पढ्छु भनेर 15 दिन तात्ने अनि 16औँ दिनमा सेलायो भने हुनेवाला केही पनि छैन। तपाईँले पैसा तिर्नुभयो, पैसाको नाश, सत्यनाश, किताब किन्नुभयो, किताबको सत्यनाश। तर तपाईँमा डिजायर पनि छ, एबिलिटी पनि छ, त्यस्तै गरी चाहिँ साउन्ड इन्भाइरोमेन्ट पनि छ, कन्स्ट्रक्सन क्रिएसन पनि राम्रो छ, तपाईँले मिहिनेत पनि राम्रो ढङ्गबाट गरिराख्नु भएको छ, लेखेर अभ्यास गरिराख्नु भएको छ, मक टेस्टहरू दिइराख्नु भएको छ। को पास हुन्छ? तपाईँ पास हुनुहुन्छ। किन भन्दाखेरि जो मान्छे सपना देखेर मिहिनेत गर्छ तिनै सपनाका साधकहरूले नि सफलता प्राप्त गर्ने हो। त्यसकारण चाहिँ तपाईँहरूले यो कुरालाई कहिले पनि भनौँ न नजरअन्दाज गर्नु भएन। फेरि तपाईँलाई लाग्ला प्रकाण्ड विद्वान आउलान्, लोकसेवा आयोग पढ्ने भनेको त्यस्ता प्रकाण्ड विद्वान कोही पनि आउनेवाला छैनन्। जो लोअर मिडल क्लासका र मिडल क्लासका मान्छेहरू छन्, जसले सामान्य सुख पनि देखेका छन्, भनौँ न सामान्य तर दुःख चाहिँ धेरै देखेका छन्, त्यस्ता मान्छेहरू चाहिँ लोकसेवा आयोगमा आउने हुन्। यहाँ गोल्ड मेडालिस्टहरू, तपाईँलाई युनिभर्सिटी टपरहरू कोही पनि आउँदैन, तपाईँ हामी जस्तै एभरेज मान्छेहरू आउने हुन्। तिनै एभरेज मान्छेमा अलिकति हामीले पृथक ढङ्गबाट प्रस्तुतिकरण दिन सक्यौँ भने चाहिँ नाम तपाईँ हामीले निकाल्ने हो। त्यसकारण मिहिनेत गर्ने कुरामा कन्जुसाइ नगरौँ है त। डेडिकेसन एन्ड प्यासन्स, डेडिकेसन र प्यासन कस्तो हुनु पर्यो रे? हिन्दी मुभी 12 फेल भन्ने एउटा मुभी छ, त्यो मुभी तपाईँहरूले पनि हेर्नुभएको होला। त्यो 12 फेलमा कस्तो खालको डेडिकेसन छ त्यो एउटा क्यारेक्टर्सको, जागिर खानको लागि उसले गरेका सङ्घर्षहरू हेर्नुहोस् त, त्यस्तै खालको सङ्घर्ष गर्न हामीले चाहिँ गर्नु पर्यो। अर्को माउन्टेन म्यान भन्ने एउटा मुभी छ, त्यो पनि हेर्नुहोला। त्यहाँ गरेको सङ्घर्ष जे देख्नुहुन्छ पक्कै पनि त्यो सङ्घर्ष चाहिँ उत्कृष्ट छ, हाम्रा लागि अनुकरणीय छ। अर्को start from the curriculum and thoroughly study the according to the curriculum. अब तपाईँले करिकुलमबाट सुरु गर्नुपर्दछ। तर कतिपय क्वेसनहरू भनौँ न, कतिपय कुराहरू त सबैका सिलेबसमा मिल्छन्। तपाईँले एउटा ब्याङ्कको राम्रो तयारी गर्नुभयो भने अरू तिनटै ब्याङ्कलाई लगभग लगभग पुग्छ, 60-70% पुग्छ, अलिकति कभर गरियो भने त भइ नै हाल्छ, राइट। त्यो ढङ्गले पनि प्रिपरेसन गर्नु पर्यो। Practice old question with the given time. तपाईँले दिएका विगतका पुराना प्रश्नहरू हेरेर चाहिँ मस्तसँग सल्युसन गर्नुहोस्, सल्युसन गरेर हामीलाई पठाउनुहोस्। तपाईँका के के कमी कमजोरी भए हामी भनिदिन्छौँ, तपाईँलाई सजिलो हुन्छ त्यसरी गर्दाखेरि चाहिँ, राइट। यो खालको एप्टिच्युड र एटिच्युड पनि तपाईँमा हुनु एकदमै जरुरी छ। Similarly small interactive group of studies more effective for study. के हुनु पर्यो त भन्दा पढ्दा एक्लै पढ्दाखेरि चाहिँ तपाईँ बाहिरको चिन्तन हुँदैन, तपाईँले आउट अफ the बक्सको चिन्तन कहिले गर्न सक्नुहुन्न। त्यही भएर धेरै ग्रुप भयो भने काम छैन, गफ हुन्छ। तर तिन चारजनाको मिल्ने साथीहरूसँग बस्नुहोस् अनि छलफल गर्नुहोस्। उसले नजानेको कुरा तपाईँले जान्नुहुन्छ, तपाईँले जानेको कुरा उसले जानेको हुँदैन। त्यसले के गर्छ त भन्दा तपाईँको अन्डरस्ट्यान्डिङको होराइजनलाई चाहिँ बिल्डअप गर्नको लागि सपोर्टिभ भूमिका खेल्दछ। ठुलो ग्रुप होइन, 3 देखि 4 जनाको ग्रुप बनाएर ग्रुप डिस्कसन गर्नुभयो भने चाहिँ हप्तामा 1-1.5 घन्टा, 2 घन्टा, 3 घन्टा बिताउनु भयो भने चाहिँ त्यसले तपाईँलाई फ्रेसनेस पनि ल्याउँछ, तपाईँको नलेजको होराइजनलाई पनि बढाउने गर्दछ। यसरी चाहिँ हामीले तयार गर्नुपर्ने हुन्छ। अहिले पनि लाइभमा धेरै साथीहरू हुनुहुन्छ, के को कक्षा भन्दै हुनुहुन्छ भने चाहिँ अघि नै मैले तपाईँलाई सुरुमै भने यति धेरै सङ्ख्यामा 97वटा विज्ञापन चाहिँ नेपाल ब्याङ्कको चौथो सहायक तहको मात्रै खुलेको छ। त्यही सहायक तहको कसरी तयारी गर्ने, कुन ढङ्गबाट तयारी गर्ने भन्ने हामी छलफल गरिरहेका छौँ। एम्बिसन गुरुले विगतदेखि नै उत्कृष्ट ढङ्गबाट ब्याङ्किङ क्लासहरू चलाइरहेको छ। तपाईँहरू पनि यसको पार्ट बन्न चाहनुहुन्छ भने तपाईँहरूलाई हार्दिक स्वागत छ। कोही तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने इन्ट्रेस्टेड लेख्नुहोला, मी लेख्नुहोला। हाम्रो एक एआई सिस्टमले तपाईँलाई रिकग्नाइजेसन गर्नेछ। हाम्रा फिचर्सहरूको बारेमा अझ सिम्प्लिफाइड वेमा चाहिँ तपाईँलाई बताउने छ। फेरि अगाडि बढौँ साथीहरू।
अब विषयगत ज्ञानका लागि कस्तो कस्तो के के कुराहरू ज्ञान हुनु पर्यो त? हेर्नुहोस् त, त्यो पनि त जान्नु पर्यो। तपाईँले पढ्ने क्रममा त पाठ्यक्रमले तोकेका विषयहरू त जान्नै पर्यो। विद्वानका लेख र रचनाहरू एकदमै पढ्न नछुटाउने। प्रत्येक दिन मैले प्राय भ्याएको दिन चाहिँ एउटा एउटा आर्टिकल्सहरू सेयर गरिरहेको हुन्छु मेरो पेजबाट। एउटा एउटा तपाईँलाई नमुना प्रश्नहरू तपाईँलाई चाहिँ के गरिरहेको हुन्छु, सेयर गरिरहेको हुन्छु। तपाईँलाई त्यसले पक्कै पनि लेखन सिपलाई चाहिँ उत्कृष्ट र अनुकरणीय बनाउँछ। र तपाईँलाई बजारमा राम्रा राम्रा आर्टिकल, कान्तिपुरमा राम्रा आर्टिकल आएका हुन्छन्, अरू राष्ट्रिय दैनिकमा राम्रा आर्टिकल आएका हुन्छन्, त्यस्ता आर्टिकललाई पढेर राम्रा कुराहरूलाई टिपोट गर्ने बानीको विकास गरियो भने सफलताको सूत्र हो यो आफैमा। पत्र पत्रिकाको लेख र सम्पादकीय पढ्नुहोला, त्यसले पनि तपाईँको जुन सोच्ने तरिका, शैली, विधि छ के हुन्छ, एकदम इफेक्टिभ बनाउने गर्दछ। यो कुरा पनि तपाईँहरूले चाहिँ बुझ्नुहोला। त्यसै गरी चाहिँ अनुसन्धानका प्राप्तिहरू, तपाईँलाई अनुसन्धानका प्राप्तिहरू पढ्नुभयो भने पनि के हुन्छ त, निष्कर्ष भनेको कति राम्रो हुन्छ नि, तिनीहरूले भन्न खोजेको कुरा के हो, भाषा त्यस्तै राम्रो हुन्छ, राइट। त्यसले पनि तपाईँको ज्ञानको होराइजनलाई चाहिँ ठुलो बनाउने गर्दछ, बलियो बनाउने गर्दछ, प्रभावकारी बनाउने गर्दछ। यो कुरा पनि बुझ्नुहोला। उत्कृष्ट पुस्तकहरू बजारमा खोजी खोजी पढ्नुहोला। त्यस्ता पुस्तकले पनि के गर्दछ त भन्दाखेरि चाहिँ तपाईँलाई त्यस्ता पुस्तकले पनि भनौँ न त्यस्ता खालका अनुकरणीय पुस्तकहरूले तपाईँलाई पोजिटिभ मोटिभेसन दिने गर्दछ, एउटा सकारात्मक भाइब्सहरू दिने गर्दछ। भनौँ न एउटा सकारात्मक चिन्तनको विकास हुनु भनेको पनि लेखन सिपलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ सपोर्ट गर्नु हो भन्ने कुरा पनि हामीले जान्नुपर्दछ, राइट। त्यसै गरी चाहिँ योजना, आर्थिक सर्वेक्षण र प्रतिवेदनहरू, तपाईँले योजना त सिरानीमै राख्नु पर्यो, आर्थिक सर्वेक्षणलाई पनि सिरानीमै राख्नु पर्यो, अनि प्रतिवेदनहरू चाहिँ बेला बेलामा पढ्नु पर्यो। संविधान सबैले चाहिँ के गर्नु पर्यो, सिरानीमै राख्नु पर्यो। संविधान सिरानीमा राखेर मात्रै पनि भएन, फेरि अरू के पनि गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँले संविधानलाई चाहिँ एकदमै जे कुरामा पनि टाइअप गरेर लेख्न सक्नुभयो भने चाहिँ तपाईँको लेखाइ के हुन्छ, प्रभावकारी हुन्छ, तपाईँको लेखाइ के हुन्छ, राम्रो हुन्छ भन्ने कुरा पनि सबै साथीहरूले बुझ्नुहोला है त। फेरि हामी अगाडि बढ्दै जाउँ। पाठ्यक्रम बमोजिमका पुस्तक लगायतको अध्ययन त गर्नै पर्यो। स्थलगत टिपोटहरू, केही नयाँ कुरा पाउनुभयो, नयाँ कुरा देख्नुभयो, नयाँ कुरा पाउँदा नयाँ कुरा देख्दाखेरि पनि तपाईँले स्थलगत रूपमा टिपोट गर्दाखेरि पनि त्यसले के गर्छ भन्दा तपाईँको लेख्ने सिप, लेख्ने कला, लेख्ने कौशलतालाई चाहिँ अभिवृद्धि गर्ने गर्दछ भन्ने कुरा पनि जान्नुहोला। त्यसै गरी चाहिँ लोकसेवा आयोगका किताबहरू, प्रतिवेदनहरू, लोकसेवा आयोगले पत्रिका निकाल्छ त्यसलाई छोड्नै भएन, अर्थ मन्त्रालयले विभिन्न बुक्सहरू निकाल्छ त्यसलाई छोड्नै भएन, राष्ट्र ब्याङ्कले विभिन्न तपाईँलाई चाहिँ बुक निकाल्छ त्यसलाई छोड्नै भएन, नेपाल ब्याङ्क लिमिटेडले बुकहरू निकाल्छ छोड्नै भएन, नेपाल ब्याङ्क लिमिटेडको प्रतिवेदनलाई वेबसाइटमै राखिदिएको हुन्छ छोड्नै भएन। वार्षिक समीक्षा र वार्षिक उत्सवमा निकालिएका प्रकाशित कृतिहरू पनि हामीले छोड्नु भएन। यति छोडिएन भने के हुन्छ, हाम्रो लेखन सिप प्रभावकारी हुने गर्दछ भन्ने कुरा पनि जान्नुहोला। अब यति भन्दै तपाईँलाई चाहिँ फेरि पनि म एकचोटि तपाईँलाई भनौँ न नयाँ साथीहरू आउनुभएको हुनाले चाहिँ अलिकति सुरुमै लान चाहन्छु एकलट, अनि फेरि हामी छलफल गर्नेछौँ। आज हामी ती मूलत नेपाल बैंक लिमिटेड सहायक चौथो तहको बारेमा कुरा गरिरहेका छौँ। जम्मा 97वटा विज्ञापनहरू खुलेका छन्। स्नातक तह तपाईँले जुनसुकै विषयमा आर्ट्स, कमर्स, साइन्स, एजुकेसन जुनसुकै विषयमा पढ्नुभएको होस्, तपाईँ चाहिँ त्यो भ्याकेन्सी एप्लाई गर्नको लागि इलिजिबल हुनुहुन्छ। तपाईँले ब्याङ्कर बन्ने सपना देख्नुभएको छ, अरू सेक्टरमा भन्दा अलि बढी सेवा सुविधा दिने सेक्टरमा तपाईँलाई जागिर खान मन छ, पक्कै पनि तपाईँ हाम्रा लागि चाहिँ यो नेपाल बैंक लिमिटेड चाहिँ एउटा उत्कृष्ट र अनुकरणीय गन्तव्य हुन सक्छ भन्ने मलाई लाग्दछ। त्यसकारण चाहिँ तपाईँ जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, इन्ट्रेस्टेड हुने साथीहरूले चाहिँ यति धेरै विज्ञापन खोल्दाखेरि चाहिँ त्यो अपर्च्युनिटीलाई मिस गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ हामी छौँ। पक्कै पनि तपाईँसँग होस्टेमा हैँसे गर्दै हामी अगाडि बढ्नेछौँ। ल, एउटा हेर्नुहोस् त कसरी प्रश्न सोध्दो रहेछ परीक्षामा। एउटा क्वेसन यसरी सोधेको छ, सम्पत्ति शुद्धिकरणको परिचय दिँदै सम्पत्ति शुद्धिकरण निवारणमा रहेका समस्याहरू पहिचान गरी समाधानका लागि रचनात्मक सुझावहरू दिनुहोस्। सम्पत्ति शुद्धिकरण भनेको के हो भनेर 2 मार्क्समा सोध्यो, सम्पत्ति शुद्धिकरण निवारणमा रहेका समस्याहरू 4 मार्क्समा सोध्यो, समस्या समाधानका उपायहरू 4 मार्क्समा सोध्यो, यसरी 10 मार्क्समा प्रश्न सोध्यो। जहिले पनि परीक्षामा उत्तर लेख्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्दछ, जे कुरा सोधेको त्यसलाई चाहिँ अन्डरलाइन गर्नु पर्यो। पहिलो छ सम्पत्ति शुद्धिकरण।
र पहिलो बुँदाबाटै यस्तो वाट भनेर सोध्यो भने बुलेटमा नलेख्नु होला, दोस्रो बुँदाबाट मात्रै बुलेटमा लेख्ने। अब हेर्नुहोस् है त कसरी लेखेको छ। गैर कानुनी वा आपराधिक धन्दाबाट प्राप्त आयलाई कानुनी सम्मत सम्पत्तिमा रूपान्तरण गरी वैधानिक बनाउने क्रियाकलाप नै सम्पत्ति शुद्धिकरण हो। तपाईँलाई हुन्डी गरेर, चेलीबेटी बेचबिखन गरेर, हात हतियारको बेचबिखन गरेर, मानव तस्करी गरेर कमाएको सम्पत्तिलाई चाहिँ वैधानिक ढङ्गले कमाएको सम्पत्ति हो भनेर रूपान्तरण गर्ने जो प्रक्रिया छ त्यसलाई हामी के भन्छौँ? सम्पत्ति शुद्धिकरण भनेर भन्ने गर्दछौँ। अब तपाईँ त्यस पछाडि भनेको खुरुखुरु बुलेटमा जानु पर्यो है त, किन 2 मार्क्सको सोधेको छ, मनी लन्ड्रिङ भनेको के हो भनेर सोधेको छ, राइट। अब हेर्नुहोस् है त, सम्पत्ति शुद्धिकरण भन्नाले गैरकानुनी कार्य गरी आर्जन गरेको सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त भएको देखाउन, त्यस्तो सम्पत्तिको वास्तविक स्रोत एउटा लुकाउने काम हो। जुन ठाउँबाट आएको छ भन्दैन नि कुनै पनि मान्छेले, मैले चाहिँ हात हतियार बेचबिचन गरेर ल्याएको, मैले आतङ्ककारी क्रियाकलापबाट गरेर ल्याएको त भन्दैन कसैले। के भन्छ उसले? मैले त वैध ढङ्गबाट कमाएर ल्याएको भनेर उसले विभिन्न च्यानलबाट त्यो पैसालाई चाहिँ छर्न थाल्दछ, राइट। प्रकृति बदल्ने वा कारोबार छल्ने कार्यको रूपमा पनि बुझिन्छ यसलाई। कालो धनलाई सेतो धन बनाउने प्रक्रियाको रूपमा पनि बुझिन्छ यसलाई चाहिँ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्न अन्तर्राष्ट्रिय क्षेत्रहरूबाट प्रयास हुँदै आएका छन्। तपाईँले अहिले जान्नुहुन्छ, एउटा भनेको चाहिँ FATF, financial action task force भन्ने छ, अर्को APG भन्ने छ, अर्को एगमोन्ट ग्रुप भन्ने छ। यस्ता विभिन्न इन्टरनेसनल अर्गनाइजेसन्सहरूले चाहिँ यो सम्पत्ति शुद्धिकरण निवारण विरुद्धको कार्यहरू चाहिँ गर्दै आएका छन्। अर्को यो चाहिँ एउटा वित्तीय अपराध पनि हो। सन् 1980को दशकमा चाहिँ सम्पत्ति शुद्धिकरणको कन्सेप्ट विश्वभरि विकास भएको हामी पाउन सक्दछौँ। सम्पत्ति शुद्धिकरणलाई अपराध जस्तो नराम्रो स्रोतबाट प्राप्त आम्दानीलाई चाहिँ छिपाउने गरिने प्रक्रिया भनेर फाइनेन्सियल एक्सन टास्क फोर्सले भनेको छ। यसले मुलुकको वित्तीय प्रणालीको स्वरूप, अस्तित्व, साख, सन्तुलन तथा विकासमा नकारात्मक असर पुर्याई अन्ततः समग्र विश्व वित्तीय प्रणालीमा समेत गम्भीर असर पुर्याउँछ भनेर लेख्नुभयो। अब तपाईँले मलाई प्रश्न गरिहाल्नुहुन्छ, यति धेरै लेख्न सकिन्छ? मैले लेखेको 60% लेख्नुहोस् न, परीक्षामा पास भइहालिन्छ नि, राइट। तर परीक्षामा लेख्न चाहिँ लेख्नु पर्यो है त। फेरि अगाडि बढौँ। अब के सोधेको छ? किन सम्पत्ति शुद्धिकरण निवारण चाहिँ गर्न सकिएको छैन नेपालमा, समस्याहरू के के छन् निवारण गर्नका लागि भन्ने कुरा सोधेको छ। तपाईँले कम्तीमा पनि 4 मार्क्स सोधेको हुनाले चाहिँ 8-10 वटा बुँदा लेख्नु पर्यो। Have a look, एकपटक हेरौँ है त। सम्पत्ति शुद्धिकरण निवारणमा रहेका समस्याहरू देहाय अनुसार छन्, देहाय बमोजिम छन् भनेर फेरि टाइटल लेख्नुभयो। जे क्वेसन सोधेको छ त्यो टाइटलभन्दा बाहिर जानै भएन, टाइटल लेख्ने। अनि अब चाहिँ खुरुखुरु के गर्नु पर्यो? बुलेट लेख्नु पर्यो है त। त्यसकारण यो कुरा पनि बुझ्नु पर्छ है त साथीहरू। लेभल 3 समावेश हुँदैन यसको, तर लेभल 3 मा पनि धेरै खुलेको छ है त। +2 गर्ने, तपाईँले लेभल 4 पढ्नुभयो भने 3 को लागि त अटोमेटिकली पुगिगयो नि, त्यही 4 भन्दा अलिकति सिलेबस कम हुने त हो। त्यसकारण चाहिँ गोल्ड टेस्टरहरू पनि खुलेको छ, यहाँ धेरै खुलेको छ है त। 3 तहमा, 3 तहको लागि चाहिँ +2 गरेको भए हुन्छ, चौथो सहायकको लागि चाहिँ एटलिस्ट ब्याचलर गरेको हुनु पर्यो। तर तपाईँले त्यही चौथोको पढ्नुभयो भने 3 तहको लागि त झन् बढी कन्टेन्ट हुन्छ। तपाईँले सिलेबस चेन्ज भएर आउँछ है त, सिलेबस अपडेट भइसकेको छैन। यहाँ धेरै लाइभमा साथीहरूले सोधिराख्नु भएको छ, हामीसँग इनरोल हुनुभएको साथीहरूले पनि सोधिराख्नु भएको छ, सर सिलेबस चेन्ज हुने हो, चेन्ज हुने हो, सिलेबस चाहिँ 100% चेन्ज हुने हो। त्यस कारण तपाईँले बजारमा केही पनि नकिन्नु होला अहिले। अब 3-4 दिनभित्रमा अपडेट हुन्छ, अनि चाहिँ हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। तर त्यो चेन्ज नै भए तापनि सम्पत्ति शुद्धिकरण चाहिँ अनिवार्य रूपमा पढ्नै पर्दछ, त्यस्तो टपिक हो यो, त्यही भएर आज हामी छलफल गरिरहेका छौँ है त। तपाईँहरू हामीसँग इनरोल हुने साथीहरू चाहिँ भोलि पनि तपाईँलाई 6:15 आउनु होला, पर्सि पनि 6:15 आउनु होला। 3-4 दिन हामी यसरी पढ्छौँ, अनि सिलेबस पनि आउँछ, अनि बिहान पनि बेलुका पनि, बिहान पनि बेलुका पनि दुईवटा तिनवटा दुईवटा तिनवटा कक्षा गरेर चाहिँ क्रमशः हामी 1 देखि 1.5 महिनामा चाहिँ सिलेबस नै सिद्ध्याउने गरी पढ्नेछौँ। त्यस पछाडि चाहिँ हामी अरू तपाईँलाई अब सिलेबसमा के आउँछ भन्ने कुरा अहिले हामी एजुम नगरौँ, तर बेसिक कुराहरू सिलेबसमा आउँछन्, केही कुराहरू घटेर आउलान्, केही कुराहरू थपिएर आउलान्, जे आए तापनि हामी तपाईँहरूलाई सहजीकरण गर्नेछौँ। अब हेर्नुहोस् है त, सम्पत्ति शुद्धिकरण निवारणमा रहेका समस्याहरू देहाय अनुसार छन्, देहाय बमोजिम छन् भनेर लेख्नुहुन्छ। स्रोत र शक्ति सम्पन्नको मात्र पहुँच पुग्ने सेतो अपराध भएकोले यसमा उच्च राजनीतिक र प्रशासनिक संलग्नता र संरक्षण हुनु। जो जो तपाईँलाई चाहिँ मनी लन्ड्रिङमा संलग्न भएका छन्, सेतो कोट लगाउने इलाइट वर्गका मान्छेहरू, धनीमानी वर्गका मान्छेहरू, राजनीतिक पहुँच भएका मान्छेहरू भएको हुनाले चाहिँ, राइट, राजनीतिक पहुँच भएका मान्छेहरू भएको हुनाले चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्न निकै कठिन छ, ठुलो समस्या भनेको यही हो भन्ने कुरा लेख्नुभयो। अर्को, राजनीतिक र उच्च प्रशासनिक प्रतिबद्धताको अभाव छ। राजनीतिले पनि सम्पत्ति शुद्धिकरण म गर्दिनँ र कसैलाई पनि गर्न दिन्न भनेको पाउँदैनौँ हामीहरू। उच्च प्रशासनिक प्रतिबद्धताको अभाव हुँदाखेरि पनि नेपालमा सम्पत्ति शुद्धिकरण निवारण चाहिँ प्रभावकारी बन्न सकेको छैन। अर्को, वित्तीय अपराधलाई राजनीतिक आवरणमा संरक्षण गर्ने प्रवृत्ति मौलाउँदै जानु। अब हेर्नुहोस् त, जो जो तपाईँलाई वित्तीय अपराधमा संलग्न छन् तिनीहरूले के गरेका हुन्छन्, पोलिटिक्सलाई फन्डिङ गरेका हुन्छन्, राजनीतिकले उनीहरूलाई के गर्दै गर्छ, प्रोटेक्सन गर्ने गर्दछ। त्यो भएर पनि हामीलाई सम्पत्ति शुद्धिकरण न्यूनीकरण गर्न निकै कठिन भएको छ। त्यही कठिन भएको हुनाले त ग्रे लिस्टमा राखिदिएको छ नेपाललाई अहिले, राइट। अर्को हेर्नुहोस् है त, अपराधको सीमाको बारेमा अन्यलता कायम छ। अब के के काम गरौँ भने चाहिँ तपाईँलाई यो सम्पत्ति शुद्धिकरणको अपराध हो भन्ने कुरा हाम्रो कानुनले सुस्पष्ट पारेको छैन। त्यसकारण चाहिँ यो सीमा कतिसम्म हो त, के के काम गर्यो भने चाहिँ सम्पत्ति शुद्धिकरणको अपराध हुने हो, फौजदारी अपराधको रूपमा उसलाई ट्रिटमेन्ट गरिने हो, त्यो कुरा हाम्रो कानुनले आजका दिनसम्म निर्क्योल नगरेको अवस्था छ। अर्को, ऐनले सम्पत्ति शुद्धिकरण केलाई मान्ने भन्ने स्पष्ट व्यवस्था गरेको छैन। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 छ, त्यसले प्रभावकारी ढङ्गबाट सबै सेक्टरलाई इन्कर्पोरेट गरेर राख्न सकेको देखिँदैन। अर्को, सम्पत्ति शुद्धिकरणको जोखिममा रहेका क्षेत्रहरूको पहिचानमा कठिन हुनु। अघि मैले भने नि, मनी लन्ड्रिङका कुराहरू चाहिँ के केसँग चाहिँ नजिक रहेका हुन्छन्, चेलीबेटी बेचबिचन होला, हात हतियार बेचबिचन होला, त्यसै गरी क्यासिनो हुन सक्ला होला, घर जग्गा सहकारीको माध्यमबाट पनि तपाईँलाई चाहिँ यो सम्पत्ति शुद्धिकरणमा काम गरिरहेको होला, राइट। कुन कुन सेक्टर हुन् त्यो पहिचान गर्न आजका दिनमा पनि कठिनाइ भएको छ भन्ने कुरा पनि जान्नु पर्यो। वैदेशिक रोजगारीको क्षेत्र निकै संवेदनशील रूपमा रहेको छ। तपाईँलाई वैदेशिक रोजगारमा जाने, हेर्नुहोस् त, अनि चाहिँ के गरिन्छ त वैदेशिक रोजगारमा गएर भन्दाखेरि चाहिँ नेपालबाटै विदेशमा पैसा पठाउने अपराध गरेर हुन्डीको माध्यमबाट त्यही पैसा यहाँ नेपालमा पठाइदिन्छ, अनि मेरो विदेशबाट पठाएको भन्दा त्यसलाई लिगलाइज गर्ने जुन पद्धति छ त्यो पनि के हो त, सम्पत्ति शुद्धिकरणको सशक्त माध्यम हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यसकारण चाहिँ फरेन इम्प्लोइमेन्ट पनि सम्पत्ति शुद्धिकरणबाट अछुतो रहन सकेको अवस्था छैन। फेरि हेर्दै जानुहोला, उच्च पदस्थहरूको सम्पत्ति र अभिलेखीकरण नियमन हुन सकेको छैन। जो जो उच्च पदस्थ व्यक्तिहरू छन्, पोलिटिसियनहरू छन्, हाई लेभलको ब्युरोक्राट्सहरू छन्, उनीहरूको सम्पत्ति नियमन पनि हुन सकेको छैन, अभिलेखाङ्कन पनि वस्तुनिष्ठ र वैज्ञानिक छैन। अर्को, नेपाल र अन्य देशबीच पारस्परिक सुपुर्दगी र कानुनी व्यवस्थाहरू नहुँदा अनुसन्धान गर्न र अपराधीलाई कारवाही गर्न कठिनाई छ। सर्टेन देशहरूमा मात्रै हाम्रो सुपुर्दगी सन्धि छ है त, इन्डियासँग छ। इन्डियामा कसैले चाहिँ तपाईँलाई मनी लन्ड्रिङको अपराध गर्यो भने उनीहरूले पनि हामीलाई एक्सचेन्ज गर्न सक्छन्, हामीले पनि उनीहरूलाई एक्सचेन्ज गर्न सक्छौँ, तर अन्य कन्ट्रीसँग चाहिँ हामीले सुपुर्दगी सन्धि गरेका छैनौँ। त्यही भएर त्यो अपराधीलाई एक्सचेन्ज गर्नका लागि पनि निकै कठिन छ आफैमा। अर्को, ट्रान्सएक्सनल प्रकृतिका आतङ्कवादी क्रियाकलापको नियमन गर्न निकै जटिल छ। तपाईँले हेर्नुहोस् त, अहिले त तपाईँलाई सूचना प्रविधिबाट आतङ्कवादहरू बढेको देख्न सक्नुहुन्छ। कहाँ साइबर एट्याक गरिरहेको हुन्छ, कहाँ अस्ट्रेलियामा बसेको हुन्छ, कहाँ न्युयोर्कमा बसेको हुन्छ, कहाँ बेजिङमा बसेको हुन्छ। त्यस्ता अपराधहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ आफैमा एउटा चुनौतीपूर्ण रहेको पनि हामी देख्न सक्दछौँ, राइट। भारतसँग मात्र सुपुर्दगी सन्धि हुनु, अन्य देशसँग नहुनु, मैले अघि पनि भने। वित्तीय तथा अन्य सम्बन्धित सूचनाहरू सङ्कलन प्रक्रिया एकदमै कमजोर छ। तपाईँ राष्ट्र ब्याङ्कमा जानुभयो भने एउटा फाइनेन्सियल इन्टेलिजेन्ट युनिट FIU भन्ने छ है त, त्यसले के गर्छ त भन्दाखेरि चाहिँ यसरी गैर कानुनी ढङ्गबाट एकैचोटि बल्क अमाउन्ट आयो भने त्यसले चाहिँ अध्ययन गर्ने गर्छ, कहाँबाट आयो त त्यत्रो पैसा, तर त्यसले पनि प्रभावकारी रूपमा काम गरेको हामी पाउँदैनौँ। अर्को, नियमनकारी निकायहरू कार्यान्वयनकारी निकायहरू बिचको संस्थागत सञ्चार र समन्वय निकै कमजोर छ। नियमनकारी निकाय भनेको राष्ट्र ब्याङ्क, अब बिमा प्राधिकरण, त्यस्ता अर्गनाइजेसन र अन्य उनीहरूका जति पनि ब्याङ्कहरू छन्, बिमाहरू छन्, उनीहरूको बिचमा समन्वय सहकार्य र को अभाव छ, जसले गर्दा सम्पत्ति शुद्धिकरणलाई चाहिँ हामीले कम बनाउन, कमजोर बनाउन सकेका, कम गर्न सकेका छैनौँ भनेर तपाईँ लेख्नुहुन्छ। त्यसै गरी अनौपचारिक अर्थतन्त्रमा आधारित अधिकांश सामाजिक संरचनाहरू कायम रहनु। आजका दिनमा नेपालमा चाहिँ 49% स्याडो वा ब्ल्याक इकोनोमी छ है त। सबै तपाईँलाई भनेको राज्यको जुरिस्डिक्सनमै आएको छैन त्यो इकोनोमी। विदेशबाट हुन्डीबाट कति पैसा आउँछ त्यो त अब सबै तपाईँलाई राज्यको संरचनामा त आएन नि। अनौपचारिक संरचनाहरू धेरै हुँदाखेरि पनि सम्पत्ति शुद्धिकरणको जोखिम बढीभन्दा बढी हुने गर्दछ। अर्को, भारतीय मुद्राको खुल्ला प्रयोगका कारण समेत यसलाई मौलाउन सहयोग पुगेको छ। तपाईँ इन्डियन बोर्डरिङ टाउनमा जानुभयो भने इभन यी काठमाडौँमा पनि खुलमखुला इन्डियन करेन्सीलाई चलाउने गरिन्छ, बोर्डरमा चाहिँ नेपाली करेन्सीलाई पनि खुल्लमखुला चलाउने गरिन्छ। यसले पनि के सिर्जना गरेको छ त भन्दा मनी लन्ड्रिङलाई सपोर्ट गरेको छ।
अर्को सुन व्यापार र सहकारी व्यवसायलाई सहज रूपमा नियमन गर्न नसक्नु। सुन व्यापार हेर्नुहोस् त, एयरपोर्टमा सुनका कुराहरू तपाईँले सुन्नुभएको छ, अनि सुनमा बदमासीको कुराहरू सुन्नुभएको छ। सहकारीले पनि हेर्नु त भनेको गलत ठाउँमा पैसा कमाएर ल्याउँछ, सहकारीको माध्यमबाट लगानी गरेर नाफा कमाएको देखाउँछ। अर्को घर जग्गा व्यवसायबाट पनि तपाईँलाई चाहिँ 10 लाखमा जग्गा किन्यो भने चाहिँ 50 लाखको देखाएर त्यसलाई आफूले गैरकानुनी ढङ्गबाट कमाएको पैसालाई चाहिँ लिगलाइज गर्ने गर्दछ। यो पर्सपेक्टिभबाट पनि तपाईँहरूले चाहिँ बुझ्नु पर्दछ। अर्को घर जग्गा किनबेच अपारदर्शी ढङ्गबाट हुनु, व्यक्तिगत आर्थिक कारोबारलाई सरकारी जानकारीमा ल्याउने संयन्त्रको निर्माण छैन, ग्राहक निगरानी गर्ने निकाय र संयन्त्र चाहिँ एकदम कमजोर अवस्थामा रहेको पनि तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ पाउन सक्नुहुन्छ। बचत तथा ऋण संस्थाहरू, सुन चाँदी व्यवसायीहरू, घर जग्गा कारोबारहरू, बिचौलियाहरू सम्पत्ति शुद्धिकरणका प्रमुख सहयोगी माध्यमहरू बनेका छन्। सहकारी अघि मैले भनिहालेँ, त्यसै गरी घर जग्गाका कुराहरू भनिहालेँ, सुनका कुराहरू भनिहालेँ। वास्तवमै यिनीहरू चाहिँ के भएका छन्, तपाईँलाई चाहिँ गैरकानुनी ढङ्गबाट कमाएको सम्पत्तिलाई शुद्धिकरण गर्नका लागि चाहिँ उपयोग भएको अवस्था छ हाम्रो सन्दर्भमा। अर्को फाइनेन्सियल एक्सन टास्क फोर्सका सुझावहरू बमोजिम सुधार गर्नका लागि राजनीतिक नेतृत्व उदासीन देखिन्छ। त्यही उदासीन देखिएको हुनाले अहिले ग्रे लिस्टमा राखिदियो, अब त्यो अझै उदासीन भयो भने ब्ल्याक लिस्टमा राखिदिन्छ है त। अब ग्रे लिस्टमा हुँदा के हुन्छ भन्दा अन्तर्राष्ट्रिय समुदायले पत्याउँदैन, लोनहरू पाइँदैनन्। उसै त हामीलाई चाहिँ आफ्नो रिसोर्सहरू कमजोर भएको मुलुकहरूका लागि त यो झन् गम्भीर चुनौतीको विषय हो। त्यसकारण चाहिँ यसलाई गम्भीर समीक्षा गरेर छिटोभन्दा छिटो त्यो ग्रे लिस्टबाट चाहिँ बाहिर आउनुपर्ने देखिन्छ। अर्को अन्तर्राष्ट्रिय समन्वय र सञ्जाल निकै कमजोर छ। अर्को अनुसन्धानको दक्षता, व्यावसायिक प्राविधिक निष्ठाको अवस्था निकै कमजोर रहेको छ। समयमा नै कानुनी र संस्थागत पक्षमा सुधार नहुँदाखेरि पनि ग्रे लिस्टमा परेको अवस्था छ नेपाल चाहिँ। अब हुन्डी कारोबारले प्रश्रय पाउनु, under invoicing, over invoicing, multiple invoicing गरेर व्यापारहरू बढ्ने प्रवृत्ति। तपाईँलाई धेरैमा 50 लाखको सामान ल्यायो तर भन्सारमा चाहिँ 20 लाखको मात्रै देखायो, 20 लाखको सामान ल्यायो 50 लाखको चाहिँ देखाइदियो, यो खालको प्रवृत्तिहरू पनि बढ्दै गएको छ। हाम्रो देशको समग्रमा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वमा इथिक्स र इन्टिग्रिटीको क्षयीकरण हुँदै गएको छ, जसले गर्दा पनि सम्पत्ति शुद्धिकरणको समस्या बढेको छ। सघन किसिमका व्यवहारिक अनुसन्धानहरूको कमी छ नेपालमा। कर छली फौजदारी अपराधको रूपमा स्थापित हुन सकेको छैन। सम्पत्तिको स्रोत खुलाउने वर्तमान प्रबन्ध अनिवार्य र बाध्यकारी भएको छैन। त्यही भएर नेपालमा चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ बढ्दै गएको तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ पाउन सक्नुहुन्छ। त्यसकारण चाहिँ तपाईँले एउटै डाइमेन्सनबाट परीक्षामा लेख्नु भएन, मल्टिपल डाइमेन्सनबाट चाहिँ परीक्षामा लेख्नु पर्दछ। यहाँ हेर्नुहोस् त कतिवटा बुँदा छन्। तपाईँलाई मैले भने 4 मार्क्सको प्रश्नमा तपाईँले 8-9वटा बुँदा लेख्दा हुन्छ भने, तर मैले 15-16वटा लेखेको छु, राइट? तपाईँ परीक्षामा गएर 8-9वटा लेख्नुहोस्, परीक्षा पास हुनको लागि it will be enough भन्ने कुरा पनि बुझ्नुपर्दछ। फेरि अब यसको सल्युसनमा त जानु पर्यो, जहाँ समस्या हुन्छ त्यहाँ सल्युसनमा पनि हामी फोकस हुनुपर्दछ। Have a look, कसरी सल्युसन गर्ने, निष्कर्ष कसरी लेख्ने, त्यो पनि म तपाईँहरूलाई देखाइदिनेछु है त। सम्पत्ति शुद्धिकरण निवारणका उपायहरू देहाय बमोजिम छन् भनेर टाइटल जहिले पनि लेख्नु पर्यो। अब हेर्नु होला है त कसरी लेख्ने। स्रोत र शक्ति सम्पन्नहरूको सामाजिकरणमा सुधार गरी निष्ठा र नैतिकता कायम गर्ने। सबभन्दा जो जो धनीमानी व्यक्तिहरू छन्, जो जो तपाईँलाई राजनीतिक पहुँचवाला छन्, जो जो श्वेतधारीहरू सेतो लुगा लगाउने चटक्क परेर हिँड्ने व्यक्तिहरू छन्, तिनीहरूको चाहिँ के गर्नु पर्यो, निष्ठा र नैतिकतामा सुधार गर्नु पर्यो। के का लागि? सम्पत्ति शुद्धिकरण निवारणका लागि। पहिलो बुँदा लेख्नुभयो। पहिलो बुँदा तपाईँले इथिक्स र इन्टिग्रिटीमा के गर्नुभयो, प्रहार गर्नुभयो। दोस्रो भनेको राजनीतिक र उच्च प्रशासनिक प्रतिबद्धता कायम गर्ने। जबसम्म तपाईँलाई राजनीति भनेको चाहिँ मुहान हो, जबसम्म मुहान सुध्रिँदैन तबसम्म अन्य कुराहरूलाई सुधार गर्न सकिँदैन। त्यसकारण चाहिँ राजनीतिक र उच्च प्रशासनिक नेतृत्वको पनि प्रतिबद्धता हुनुपर्यो। त्यो प्रतिबद्धता फेरि गराई, सोचाइ र बोलाइ बिचमा सङ्गतिपूर्ण बिहेभियर हुनुपर्दछ। अनि मात्रै हामी सम्पत्ति शुद्धिकरणलाई चाहिँ भनौँ न यो अपराधलाई चाहिँ हामी के गर्न सक्छौँ, घटाउन सक्दछौँ। त्यसै गरी वित्तीय अपराधहरूलाई राजनीतिक आवरणमा संरक्षण गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नु पर्यो। हेर्नुहोस् त कस्ता कस्ता अपराधीहरूलाई चाहिँ राजनीतिक संरक्षण गरेको हामी देख्न सक्छौँ। त्यही भएर त भन्ने गरिन्छ राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण गर्ने जुन हाम्रो परम्परा छ त्यो परम्परालाई चाहिँ हामीले त्याग्नु पर्यो। अनि मात्रै हामीले एउटा समुन्नत अर्थतन्त्रसहितको एउटा नयाँ नेपाल निर्माण गर्न सक्छौँ भन्ने कुरा बुझ्नुहोला। सम्पत्ति शुद्धिकरणको ठोस परिभाषा र क्षेत्र तोक्नु पर्यो। ठोस परिभाषा के हो, कुन कुन सेक्टरबाट कमाएको सम्पत्तिलाई चाहिँ तपाईँलाई सम्पत्ति शुद्धिकरण अन्तर्गत ल्याइएको सम्पत्ति मान्ने हो, त्यो कुरा हाम्रो कानुनले नै के गर्नु पर्यो, सुस्पष्ट गर्नु पर्दछ। अन्य देशसँग सुपुर्दकी सन्धि गर्नु पर्यो, अघि पनि मैले भनिहालेँ तपाईँलाई।
सबै प्रकारका वित्तीय कारोबारलाई हेर्न सक्ने शक्तिशाली संयन्त्रको निर्माण गर्नु पर्यो। अघि मैले भने फाइनेन्सियल इन्टेलिजेन्ट युनिट भन्दा पनि अझै शक्तिशाली संयन्त्र हामीले तयार गर्नु पर्यो। राष्ट्रिय रणनीति र कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। अहिले पनि त्यो रणनीति हामी कार्यान्वयन गर्ने भनेका छौँ, त्यही कार्यान्वयन नगरेर नि हामीलाई ग्रे लिस्टमा राखिएको भन्ने कुरा मैले तपाईँलाई बारम्बार दोहोऱ्याइसकेँ। अनुसन्धान गर्ने निकायहरूको संस्थागत दक्षता, विज्ञ मानव संसाधन र प्रविधिको प्रयोगलाई सुदृढ बनाउने, हुन्डी अन्तर्राष्ट्रिय व्यापार, अनलाइन कारोबारलाई नियमन गर्ने स्पष्ट र बलियो कानुनी आधार तयार गर्ने। अबको रेगुलेटरी बडीहरू भनेको त बलियो हुनु पऱ्यो नि। क्रिप्टो करेन्सी आएको छ तपाईँलाई, artificial intelligence, cognitive technology, automation, biometric algorithm, blockchain technology जस्ता प्रविधिहरू आएका छन्। त्यो प्रविधिलाई कोप गर्न सक्ने खालको के हुनु पऱ्यो, नियमनकारी निकाय पनि हुनु पऱ्यो र कानुन पनि हुनु पऱ्यो। त्यति मात्रै होइन कि ह्युमन रिसोर्स पनि हुनु पर्यो। त्यो ह्युमन रिसोर्स चाहिँ ह्युमन क्यापिटलमा कन्भर्ट भएको हुनुपर्दछ, अनि मात्रै हामी सम्पत्ति शुद्धिकरणलाई चाहिँ न्यूनीकरण गर्न सक्दछौँ, राइट। एनबाट सम्पत्ति शुद्धिकरण केलाई मान्ने भन्ने स्पष्ट व्यवस्था गर्ने, सम्पत्ति शुद्धिकरणको जोखिममा रहेका क्षेत्रहरूको स्पष्ट रूपमा पहिचान गर्नु पर्यो। कुन कुन क्षेत्रमा चाहिँ सम्पत्ति शुद्धिकरणको जोखिम छ त्यो क्षेत्रमा चाहिँ अध्ययन र अनुसन्धानलाई अझै कस्टमाइज गरियो भने चाहिँ यसलाई हामी यो सम्पत्ति शुद्धिकरणलाई अझै भन्न कम गर्न सक्दछौँ भन्ने कुरा पनि जान्नुहोला। अझै बुँदा सकिएका छैनन्। उच्च पदस्तरको सम्पत्ति अभिलेखीकरण र नियमनलाई प्रभावकारी बनाउनु पर्यो। वित्तीय तथा अन्य सम्बन्धित सूचनाहरू सङ्कलन प्रक्रिया सूचना र प्रविधिमा आधारित बनाउनु पर्यो। अब तपाईँलाई सम्पत्ति हामी एक एक वर्षमा सरकारी ओहदामा बस्ने मान्छेहरूले सम्पत्ति बुझाउनु पर्ने हुन्छ, त्यसलाई अझै प्रविधि मैत्री बनाउनु पर्यो। कसको सम्पत्ति कति छ भन्ने कुरा प्रविधिबाटै ट्र्याक गर्न सक्ने खालको सिस्टमको डेभलप गर्नु पर्यो। अर्को नियमनकारी निकाय र कार्यान्वयनकारी निकायहरू बीचको संस्थागत सञ्चार, समन्वय, सहकार्य र सहभागितालाई बलियो बनाउनु पर्यो। राष्ट्र ब्याङ्क र ब्याङ्कहरू बीच, बिमा प्राधिकरण र बिमाहरू बीचको जुन सम्बन्ध छ त्यसलाई चाहिँ अझै प्रभावकारी बनाउनु पर्यो। समन्वय, सहकार्य र साझेदारीलाई बढाइयो भने पनि हामी सम्पत्ति शुद्धिकरणलाई घटाउन सक्छौँ। भारतीय मुद्राको असीमित कारोबारलाई नियमन गरेर सीमा तोकिदिनु पर्यो। राष्ट्र ब्याङ्कमा रहेको वित्तीय जानकारी इकाइलाई रूपान्तरण गरी शक्तिशाली फाइनेन्सियल इन्टेलिजेन्स एजेन्सीको रूपमा चाहिँ के गर्नु पर्यो, कन्भर्ट गर्नु पर्यो। यसले के गर्छ, सबैतिरको पैसा कहाँबाट आइरहेको छ, कुन ढङ्गबाट फ्लो भइरहेको छ, सबै कुराको अध्ययन अनुसन्धान गर्ने निकायको रूपमा प्रविधि रूपमा अब्बल ढङ्गले फाइनेन्सियल इन्टेलिजेन्स एजेन्सीको निर्माण गर्ने, फाइनेन्सियल एक्सन टास्क फोर्सले दिएका सुझावहरू बमोजिम संस्थागत र संरचनागत रूपान्तरणहरू गर्दै लानु पर्यो। ग्राहक निगरानी निकाय र संयन्त्र बलियो र प्रभावकारी बनाउने, सुरक्षा निकायलाई सघन किसिमका व्यवहारिक तालिमहरू प्रदान गर्ने, अनुसन्धानमा आधारित खोज पत्रकारिताको विकासमा जोड दिनु पर्यो। कहाँ कहाँ अपराध भनौँ न सम्पत्ति शुद्धिकरणको अपराध भइरहेको छ त्यसको लागि चाहिँ अनुसन्धानमा आधारित खोजमूलक पत्रकारितामा पनि विकास गर्नुपर्दछ, राइट। त्यसै गरी सम्भावित ठाउँहरूमा निगरानी बढाउने, जहाँ जहाँ तपाईँलाई बोर्डरिङहरू होलान्, ठुल्ठुला मार्केटहरू होलान्, जहाँ जहाँ सम्पत्ति शुद्धिकरणको सम्भावना छ त्यहाँ चाहिँ निगरानी एकदमै बढाउनु पर्यो। त्यसै गरी बचत तथा ऋण संस्थाहरूमा सुन चाँदी व्यवसाय, घर जग्गा कारोबारहरूलाई प्रभावकारी रूपमा नियमन गर्ने, under voicing, over voicing, multiple भोइसिङको प्रवृत्तिलाई चाहिँ फौजदारी अपराधको रूपमा चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो। अर्को यो एनिम, अब यहाँ धेरै बुँदाहरू छन्, तपाईँ सर हेर्दै जानुहोला। त्यस्तै गरी चाहिँ अब निष्कर्ष भनौँ न, थोरै निष्कर्षमा जाउँ। निष्कर्ष हेर्नुहोस् है त, यहाँ कानुनको दुरुपयोग गरी अवैध रूपमा सम्पत्ति कमाउने कार्य अनि सम्पत्ति भनौँ न सम्पत्ति शुद्धिकरण हो। यो श्वेतधारी अपराध भएको हुँदा अनुसन्धान गर्ने निकायहरूको प्रभावकारिता अभिवृद्धि गरी यसलाई न्यूनीकरण गर्न सबैको सार्थक प्रयास आवश्यक हुन्छ भनेर चाहिँ एकजनाले मात्रै सक्दैन, सबैको सार्थक प्रयास चाहिन्छ, अनि मात्रै सम्पत्ति शुद्धिकरण गर्न सकिन्छ भन्ने निष्कर्ष तपाईँले लेख्नुभयो। एउटा प्रश्न चाहिँ यो भयो, राइट। आज यति नै गरौँ हामीहरू। भोलिबाट म तपाईँलाई के गर्छु त भन्दाखेरि चाहिँ प्रत्येक दिन एक एक घन्टाको कक्षा भोलि 6:15बाट हामी कक्षा सुरु गर्नेछौँ। 3 दिनसम्म तपाईँहरू हेर्नुहोला र तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले लेख्दाखेरि पनि हुन्छ, 3 दिन पढेर लेख्नुहुन्छ भने तपाईँहरूलाई हार्दिक स्वागत छ। यति भन्दै तपाईँहरूलाई यो सुनौलो मौका, यत्रो 97जना विज्ञापन खुलेको छ, यत्रो ठुलो मात्रामा विज्ञापन नआउन सक्दछ, तपाईँहरूका लागि यो अवसर पनि हो। तपाईँहरू हेर्नुहोस्, बुझ्नुहोस्, एम्बिसन गुरु तपाईँलाई राम्रो लाग्यो भने जोइन हुनुहोस्। तपाईँलाई हामी चाहिँ सहयोग गर्नका लागि तत्पर छौँ, हाम्रो टिम चाहिँ तत्पर छ। यति भन्दै आजको यो अभिमुखीकरण कक्षामा मलाई साथ दिनुभएकोमा तपाईँहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। सबै साथीहरूलाई चाहिँ शुभ सन्ध्या। पुनः भोलि हामी 6:15मा भेट हुने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। Thank you so much.
सक्यो त क्लास? सक्यो अब? ल, बाई बाई।